उत्पातको टोली आयो लिएर नयाँ काण्ड, कोही बन्यो डाक्टर आज कोही बन्यो ब्रान्ड। गाउँभरि हल्ला चल्यो के भयो आज फेरि, हेर्दा हेर्दै हाँस्दै बसन् बुढा बुढी र केटा केटी। आउनुहोस् हेर्न हाम्रो उत्पात, दिनभरि हाँसो रातभरि बात। रिस र झगडा क्षणभरको मात्र, फेरि मिल्छन् सबै। यही हो उत्पात। उत्पात उत्पात आउँदैछ उत्पात, हाँसो रमाइलो खुसीको बरसात। उत्पात उत्पात हेरौँ सबै साथ, साउनसँगै ल्यायो नयाँ नयाँ उत्पात।
म नि मान्छे डनै हो नि।
कसरी दादा?
25 जना मान्छेले एकैचोटि ढाले।
ए, अनि त्यसपछि के भयो नि दाइ?
निन्द्रा खुल्यो नि।
साला सपना पो देखाएको रहेछ।
छोरी, कताको सवारी हो?
सवारी होइन आमा, यात्रा हो यात्रा।
ल ल, ह्याप्पी मर्नी, ह्याप्पी मर्नी।
ह्याप्पी मर्नी होइन क्या आमा, ह्याप्पी जर्नी। न जिउने न मर्ने, हिँडिन्छ आफ्नै पारामा मोज मस्ती गर्ने।
होइन, गर्ने त गर्ने, कसरी गर्ने? न सम्पत्ति न धनी, तँसँगै जान्छु म पनि।
Going going.
चाँदनी, म तिम्रो दिलको धनी। खुरुको यो फुल समात, नाइ नभनी।
होइन, तिम्रो कस्तो खालको प्रपोज हो? यसरी पनि प्रपोज हुन्छ?
मलाई त यसरी नै प्रपोज गर्न आउँछ।
तिमीले यसरी प्रपोज गर्यौ भने कुनै पनि केटीले एक्सेप्ट गर्दैन।
अनि कसरी गर्ने, मलाई सिकाउन।
पहिला फुल हातमा लिने अनि मेरो आँखामा मुस्कुराएर हेर। मेरो मनको भावनाभित्र डुबेर तिम्रो मनको भावनाहरू व्यक्त गर।
आजसम्म फेवातालमा नडुबेको मान्छे मनमा कसरी डुब्न सक्छ?
अरे पागल, मन कुनै पोखरी होइन जहाँ पानी हुन्छ। मन त महसुस गर्ने ठाउँ हो जहाँ आनन्द लिइन्छ।
ल त्यसो भने म आनन्द लिन्छु। किन कुटेको?
पागल।
खत्तम, bye bye, tata, good bye, गया।
माया त माया हो नि, थप्पड भए पनि गालासम्म हात त पुग्यो।
तिमीलाई त थप्पडै सुहाउँदो रहेछ।
तैँले कसरी थाहा पाइस् मेरो गालामा थप्पड बज्यो भनेर?
मेरो आँखा छैन, मेरो कान छैन?
लौ त्यसो भने त उत्पातै भयो। तँ मलाई माया गर, म पनि तँलाई माया गर्छु।
इस गर्छ तँलाई कम्मर मुनिको माया, अरूलाई फुल दिने मलाई भुलिदिने।
तँलाई भुलेको छुइनँ हो, सम्झी सम्झी गर्छु तँलाई।
कति पटक सम्झिन्छस् भन त?
रात परेपछि तँलाई नि सम्झिन्छु।
क्यारे क्यारे?
केही पनि होइन।
छोरा के खोज्या हो?
कोदाली खोजेको आमा।
कोदाली खोज्दैछु रे?
के कता राखेँ होला मैले?
होइन, जस्तो नाम उस्तै काम। कस्तो खालको छोरा जन्माएछु मैले?
तिम्रो छोरो वैज्ञानिक हुन्छन् के आमा? प्राय वैज्ञानिकहरू बिर्सिने गर्छन्।
अँ बनिस् वैज्ञानिक, जान्नु सुन्नु केही छैन, वैज्ञानिक बन्छु अरे।
यो संसारमा मैले नजानेको कुरा केही पनि छैन।
धेरै नबोल त, मेरो टाउको दुखिसक्यो।
त्यसो भए अस्पताल जाऊँ न त।
खुरुक्क काममा जा, हातमा कोदाली बोकिरहेछ, कोदाली खोज्छ।
अचम्म छ बा, तिमीलाई कसरी थाहा भयो मेरो हातमा कोदाली छ भनेर?
कानले देखेको नि तेरो हातमा कोदाली छ भनेर।
कानले पनि देख्छ र कानले त सुन्ने हो।
हे भगवान, तेरो काममा छिटो जा, अहिले म थप्पड लाउँछु है।
ल ल।
आज त सुर्ती खाने पैसा पनि छैन यार, के गर्ने होला?
पैसा भन्ने ठुलो कुरा होइन कि यार, मन हो मन। मन भएपछि सबै थोक किन्न पाइन्छ कि।
सानैदेखि लागेको बानी कसरी छोड्ने यार?
मन हुनुपर्छ के, मन भएपछि सबै थोक सम्भव छ क्या।
चुप लाग्छ अलि, जहिले अब कुरा मात्रै गर्छ।
देखिस्, मन भएपछि यसरी बाटोमा नि पैसा भेटिन्छ क्या।
मन होइन भाग्य भन्न भाग्य।
यो गोर्खालीले नि भाग्यमा होइन क्या, कर्ममा विश्वास गर्छ।
तँ त मनको धनी छस् यार, त्यो पैसा मलाई then.
इस तिमीलाई बल्ल बल्ल भेटेको पैसा छ।
हेर केटा, पैसा कमाउनुलाई खासै दुःख गर्नु पर्दैन, बास दिमाग लाउनु पर्छ। मलाई I love you भन्।
भन्दिन।
के अरे?
भन्छु भन्छु, I love you.
Good, म तँलाई माया गर्दिनँ।
मैले पनि तँलाई माया गर्दैन।
ढोक्दै बोल्ने?
होइन होइन, म तँलाई माया गर्छु।
चुप्पा गर मलाई।
मैले चुप्पा गर्ने? गर्दिन।
मार्दिन तँलाई।
गर्छु गर्छु।
चुप्पा गर छिटो।
हे भगवान, कस्तो खालको माया हो यो।
ल अब तिमी घर जाऊ। मेरो हतेले पनि भने यस्तै काम गर्छ।
यतिको भएपछि पैसा त कमाइहाल्छ नि।
पैसा ही पैसा होगा।
ए हजुर, हिजोदेखि पिज्जा बर्गर खान पाएन, थोरै पैसा पाऊँ न।
राम राम राम, भिखारीले पनि पिज्जा बर्गर खान थालेको।
भिखारीले त कहाँ पिज्जा बर्गर खानु र, म त पिज्जा बर्गर खाएर नै भिखारी भएको।
म आफैले पिज्जा बर्गर खाएको छैन, तँलाई कहाँबाट दिउँ?
जहाँबाट भए नि दिनुहोस् न थोरै।
बिचरा, तँलाई कति गाह्रो छ है।
गाह्रो भएर के गर्नु हजुर, बाँच्नु त परिहाल्यो।
छक्क नालायक, हुँदा हुँदा भिखारीको रूप लिएर बस्न थालिस्।
आया दिदी, कस्तो साह्रो हानेको।
यस्तो चर्ती कला त नदेखा न भाइ। म छु तेरो साथमा।
मलाई माफ गर्नु दिदी, मैले बाध्यताले नाटक गरेको।
ल यो पैसा लिएर जा, गएर सुर्ती खा।
हस् दिदी।
साला जिन्दगी पनि कुकुरको जस्तै हो। कुकुरलाई त कार्तिक आएपछि दसैँ लाग्छ भने त दसैँ आयो नि दसैँ लाग्छ।
अब दशा होइन ढक्कन, अब नसा लाग्छ। हेर केटा, जिन्दगीमा मरिलानु केही छैन,
खाने हो, फ्री स्टाइलमा घुम्ने हो।
खाना त खाने, के लेख्ने? धनबहादुर छैन।
को धनबहादुर भनेको? मलाई भेट न, म त्यसलाई ठिक पार्छु।
धनबहादुर भनेको मान्छे होइन के?
मान्छे नभएर त्यो भूत हो। हुन त म भूत जस्तो छु।
भूत होइन के यार, पैसा हो पैसा।
ए पैसा बहादुर पो हो?
हो त नि।
तँ पैसाको चिन्ता नगर, म छु नि त। अझै बियर खान्छस् भने भन, तँलाई म पेट फुट्ने गरी खुवाइदिन्छु।
पेट फुट्यो भने म कसरी बाँच्नु त?
मरे पनि के फरक पर्छ र? आखिर एक दिन सबै मर्नै पर्छ।
बिहे नगरी त म मर्नै चाहन्न।
तँ जस्तो भूतको बोरालाई आजभरिको जिरो फिगर भएको केटीले पताउँदैन तँलाई।
म भित्र केही कमी छ र?
हेर केटा, केटी पटाउनु त म जस्तो ह्यान्डसम हुनुपर्छ। तँ जस्तो फुकेको बेलुन जस्तो केटाले केटी पटाउन सक्दैनस्।
एक बोतल बियर खुवायो भन्दैमा ठुलो कुरा गर्ने?
सरी my brother, तिम्रो मन दुख्यो होला। Just kidding.
यो मकैले पनि साह्रै छल गर्यो, पोलेर खाम्ला भनेको त बढ्दै बढ्दैन।
तँलाई घरमा भात खाएर पुगेन?
भात मात्र खाएर भएन नि दिदी, फरक फरक स्वाद चाख्नुपर्छ।
चाकिस फरक स्वाद, काम गर्नु केही छैन, खाने मात्रै कुरा गर्छ। सुर्ती खाएर ओछ्यानभरि थुक्छ होइन, तेरो बुद्धि कहिले पलाउँछ?
बिस्तारै पलाउँछ कि दिदी, एकैचोटि पलाएको पनि राम्रो होइन।
तँसँग त कसले सक्छ र?
आफूलाई सुर्ती नखाई फुर्ती नै आउँदैन।
कता गएर आइस है जडिया?
ए बेग्लै किसिमको कुरा नगर न यार, मायाले बोल न यार। मलाई जडिया भनेर अपमान नगर न।
सम्मान गर्न लायकको त तेरो बानी पनि हुनु पर्यो नि।
मायाको अर्थ अपमान होइन, सम्मान हो।
होइन, तैँले माया चाहिँ कतिलाई गर्छस्?
म त सबैलाई माया गर्छु।
कत्रो छ हो तेरो मुटु, सबैलाई अटाउने खालको।
नापेर हेर न, आफै थाहा पाइहाल्छौ नि।
अँ, मेरो अरू काम छैन नि।
चाहिँ म त खतरा डान्स गर्छु नि फेरि।
किन फिल्टर लगाउनु पर्यो आमा? तपाईँ त्यत्तिकै राम्री हुनुहुन्छ नि।
अब बिना फिल्टरको खिचिस् भने त अब यो मेरो गाला चाउरी परे देखिहाल्छ नि क्या।
बुढी भएपछि गाला चाउरी त परिहाल्छ नि, यो कुन ठुलो कुरा हो र?
यहाँ सुन्न नानी, हिजो मैले त्यो के अरे ए फिल्टर त्यो फिल्टर लगाएर एउटा भिडियो त्यो टिकटकमा के पास गरिदिएको थिएँ। अब एउटा केटाले त तिमीसँग बिहा गर्ने भनेर पो मलाई त कमेन्ट पो हानेछ भने म त छक्क परेँ।
ल्याइदिनु भयो नि त।
ए भित्र भात डढे जस्तो छ, म गएँ है।
यो बुढेसकालमा नि टिकटक बनाउनु पर्यो।
दिदी, म पनि टिकटक बनाउँछु।
ए छोरी, भात त भुसुक्कै डढेछ भने अब के खाने होला?
ला, भात त डढेछ पो, कस्तो भोक लाग्छ, के खाने होला?
हेर त नानी, यही टिकटकको कुरा गर्दा हामीले अब भित्र भात डढेर भाषा भुसुक भइहाल्यो। अब यही डढ्या भातको उयो राखेर के भन्छ त्यो टिकटक बनाउन के जति भइहाल्छ कि। ठिक हो।
आफूले यहाँ भोक लाएर कस्तो गाह्रो भएको छ, उहाँलाई फेरि टिकटक बनाउनु पर्ने।
बनाऊ बनाऊ, एउटा सन्केमूलक भिडियो पनि हुन्छ। लु जाउँ।
ए ढाकर, तँलाई जति सम्झाए पनि लागिनस् होइन? त्यो झल्लुको सङ्गत नगर भनेको हो कि होइन?
सङ्गतले मान्छे बिग्रिँदैन क्या आमा।
अनि केले बिग्रिन्छ त?
पेसाले बिग्रिन्छ। म खासै पेसा नि गर्दिनँ।
पेसा गर्दिन अरे? यो तैँले खाएको कुकुरको मुत चाहिँ के गर्ने?
कहिलेकाहीँ खाँदा के हुन्न क्या आमा, सधैँ त खाएको छैन नि।
सधैँ खानुलाई त तेरो गोजीमा सुको पनि हुनु पर्यो नि।
भयो भयो, धेरै नकराउनु।
जति तँलाई सम्झाए पनि झल्लुको सङ्गत छोडिनस् होइन? उठ ला, मुख धो। आइन्दा फेरि यसरी रक्सी खाइस् भने म के गर्छु जानेछु मैले।
यो रक्सी भन्ने चिज पनि कसले बनायो होला, किन बनायो होला? खाएपछि नसा लाग्ने, त्यसपछि दशा लाग्ने।
थुक्क तेरो जिन्दगी रक्सी खाएरै जाने भइस्। जतिखेर पनि उत्पात मात्रै गरे ह।
नो बाबा नो, जिन्दगी गएको होइन, जिन्दगी त स्पिडमा चलिरहेको छ।
साथी सङ्गिनीलाई नि बिगारिस् होइन?
साथीहरू सुध्रेको भए पो बिगार्नु, उल्टै मलाई बिगारिराखेको छ।
अनि खोइ त तेरो मनको रानी?
मेरो मनको रानी तिमी नै हो, म तिमीलाई रानी बनाएर राख्छु।
नापिस, मलाई रानी बनाउन त आफू नि राजा जस्तो हुन पर्यो नि। बियर सर्काएर चुइकम पड्काएर मात्रै जिन्दगी चल्छ?
झल्लु दादा हो मेरो नाम, तिमीलाई थाहा छैन?
मलाई कसैको नाम थाहा छैन।
एकोहोरो माया लागेको मैले तिमीलाई नपाउनु रहेछ र सिँगे बियर खाइदिएको।
ओइ मिना, त्यो जडिया झल्लुलाई देखिदिस्?
तेरो झल्लुको गोठालो हो र म?
नरिसा न यार, सोध्न त पाइयो नि।
पाइन्छ पाइन्छ।
कहाँ हुन्थ्यो होला त त्यो?
जडियालाई देखिस् रे।
के छ काकी खबर?
ए गोर्खे पो आएछ। बस बाबु बस, मलाई त ठिक छ। बाबुजी अनि कता पुगिरहेको?
यसै काकीलाई भेट्न आएको नि। अनि आजभोलि आमा छोरी त धेरै भाइरल हुनुभएको रहेछ, यसो हामीलाई पनि सिकाउनु न भाइरल हुने तरिका।
तिम्रो जस्तो अनुहार त भाइरल होइन, बहिनी रोल पनि हुँदैन।
मेरो अनुहार पनि त्यस्तो नराम्रो छ र?
कसले भन्यो नराम्रो छ भनेर?
तपाईँको छोरीले भनेको नि त अघि।
ए गोर्खे, तेरो अनुहार यति राम्रो छ कि, यति राम्रो छ कि तेरो अगाडि दुम्सी आयो भने पनि फेल हुन्छ बा।
काकीले यस्तै कुरा गर्छिन्, मलाई मलाई राम्रो लाग्छ क्या। खै खै यसले त म पनि कपाल गरौँ।
नाम चाहिँ आमाले ठ्याक्कै राख्नु भएको के।
दुम्सी यस्तो हेपेर पो भनेको क्या। ल तपाईँहरू यो तपाईँसँगै राख्नु।
एकछिन त मक्ख परेको थियो, पछि थाहा पाएँ।
सुन न, दुम्सी भन्दा पनि थाहा नपाउने खालको मान्छे हो रहेछ भने।
हो भने आमा।
म छिटो छिटो कपाल बाटिसक्छु, अब टिकटक बनाउनु पर्छ है।
म पनि बनाउँछु है आमा टिकटक।
म चाहिँ बनाउँदिनँ है आमा।
तँ बना कि नबना, हामी त बनाउने।
म त यो जङ्गलको राजा हुँ।
राजा रे? राजा भए रानी खोइ त?
हो त, खोइ त रानी, जाउँ खोज्नु।
दाइ, रानी भेट्यो।
हँ? रानी भेट्यो रे? खोइ त?
लिनुहोस्।
साला, यो रानी हो, यो तासको पत्ता हो।
अनि तिम्रो रानी कसरी हुन्छ? तिमीले त बिहे नै गरेको छैनौ।
गुड, यो हो नि तरिका। जाऊ हिँड खाना खानु।
खाना त खान हुन्थ्यो यार, पैसा छैन।
खाना खानु के को पैसा चाहियो? लुटेर खाने नि, जाऊ हिँड।
मेरो छोरो त्यसो सङ्गतले बिग्रिसक्यो। पहिला केही खान्थेन, अहिले गाँड रक्सी सबै थोक खान थाल्यो।
कसको कुरा गरेको काकी?
त्यो झल्लु फटा छ नि, त्यसले मेरो छोरा नि बिगारिसकेको छ।
कसैको सङ्गतले कोही बिग्रला जस्तो त लाग्दैन मलाई।
अँ, तँ पनि त्यसकै पक्ष बोल्न, दुधको साँची बिराली।
म उसको पक्षमा किन बोल्ने हो र? साँचो कुरा पो गरेको हो त।
अँ नानी, त्यसै पक्षमा तँ नलाग, त्यसले तेरो जिन्दगी बर्बाद गर्छ।
म पागल छु र उसको पछि लाग्नुलाई?
अहिले त तँ पागल छैनस्, त्यसो पछि लागिस् भने पक्कै तँ पनि पागल हुन्छस्।
ए काकी पनि।
सत्य कुरा त कसलाई पच्छ र?
ल भन केटा हो, के खान्छौ?
म त मासु भात खाने।
म नि मासु भात खानु पर्ला।
म नि मासु भातै खान्छु नि।
होइन, तिमीहरूले प्लान मिलायो क्या हो? ल बस्दै गर, म अर्डर गरेर आउँछु।
साथी त हामीले तात्तिकै।
आज त मजाले मासु भात।
साउनी, के पाउँछ यहाँ?
खाना, रक्सी सबै पाइन्छ।
उहाँ मेरो भात मारे साथीहरू बसिरहेका छन्, मासु भात लगेर दिनु न।
अनि हजुर चाहिँ के खाने?
सेवा नै धर्म हो, म भोकै पनि बस्न सक्छु।
कति राम्रो विचार छ है हजुरको।
विचार मात्रै राम्रो भएर भएन, गोजीमा धनबहादुर पनि हुनु पर्यो नि।
हो नि हजुर, पैसा बिना त जिउन गाह्रो छ।
ल मेरो साथीहरूलाई खाना लगाइदिनु पर्यो, मलाई चाहिँ स्पेसल हुनु पर्यो। ल म गएँ है।
खै त अहिलेसम्म आउँदैन त केही पनि।
त्यही त भने, पेटमा मुसा दौडिसक्यो।
मुसा मात्रै हो र, हात्ती दौडिसके।
लु हजुरको खाना आयो, अब मजाले।
सुरु गरौँ केटा अब।
खोइ त तिमीहरूको मान्छे?
खै यतातिर गयो होला नि, हामीलाई के थाहा।
खुरुक्क बिल तिर्छौ कि पुलिस बोलाऊ?
होइन होइन, पुलिस नबोलाउनु, बरु हामी भाँडा माझ्छौँ नि।
दुईजना भाँडा माझ्ने, एकजना टेबल सफा गर्ने।
थुक्क साला झल्लु, साथीको नाममा कलङ्कै रहेछ नि।
ओ, छिटो सफा गर, मान्छे आउने बेला भइसक्यो।
ग्राहक आएर मलाई के मतलब भएर?
मासु भात खाने बेला त आँखै नहेरिकन खाइथिस् त, अहिले तँलाई काम गर्न गाह्रो भयो?
मैले मात्रै खाएको हो र? त्यो साले झल्लुले नि खाएको होला नि।
झल्लु न सल्लु, खुरुक्क आफ्नो काम गर न।
यो झल्लु कति चलाख यार, हामीलाई फसाएर भाग्यो भने।
घरमा देख्यो भने के भन्छन् होला है?
मासु भात कस्तो लाग्यो त?
साह्रै मिठो, चिनी भन्दा पनि मिठो थियो।
बहिनी, यसरी हामीलाई नफसाउन।
खुरुक्क भाँडा माझ, सबभन्दा बढी मास खाने तै हो।
सबै छोडिदिए यार, यस्तै हो।
मैले अहिलेसम्म भाँडै माझेको थिइनँ।
मैले चाहिँ माझेको छु र।
अब त्यो ढक्कन नै भागिसक्यो होला, हामी दुईजना मात्रै फस्यौँ।
हामीले नै भाग्नु परिहाल्यो नि।
त्यही त, साउनी नि उता गएको मौका छोपेर भागौँ।
ए, कति काम गरिराख्नु, शनि भएको बेला टिए पिट्टा पार्नु।
बल्ल पिन्जराबाट छुट्यो यार।
हो त नि, मलाई कस्तो लाज लाग्यो।
खाने बेलामा चाहिँ तँलाई लाज लागेन, अहिले आएर लाज लाग्यो तँलाई?
खाने बेला कस्तो लाज लाग्छ र?
अनि काम गर्ने बेला चाहिँ किन लागेको?
सालेहरू भाग्ने बेलामा मैले एक्लै पारेर भाग्यो होइन?
अनि भाँडा माझ्नलाई एकजना मान्छे चाहिएन?
नत्र साउनीलाई गाह्रो पर्दैन त।
मेरो काम त टेबल सफा गर्ने पो थियो त, तिमीले त भाँडा माझिहाल्यौ नि।
हो हो, धेरै गफ नलगा।
ल ल, घरतिर जाऊँ अब।
मेरो नि घरमा आज आमाले मार्ने भयो नि त।
उत्पात माया लगाइदिउँ कि चुप्पा खाइदिउँ कि, उत्पात माया लगाइदिउँ कि।
हेर हेर, यो जड्याएको पारा।
पारा त ठिकै छ काकी, आउनु बस्नु।
म यहाँ बस्नु आएको होइन, मेरो छोरा तँलाई छुट्याउन आएको हो। तेरो सङ्गतले गर्दा मेरो छोरा साह्रै बिग्रियो।
बेग्लै किसिमको कुरा नगर्नु काकी, मलाई उत्पातै रिस उठ्छ।
तँलाई मात्रै रिस उठ्छ, मलाई चाहिँ उठ्दैन? हँ?
तपाईँ र मलाई मात्रै होइन, सबैलाई उठ्छ रिस। ढुङ्गा माटोलाई नि रिस उठ्छ।
जाँड खायो, दुनियाँको छोरीसँग नाना भाँतीको कुरा गर, त्यसै तेरो जिन्दगी उँभो लाग्छ? हँ?
यस्तो कुरा नगर्नु न काकी, उँभो किन लाग्नु पर्यो, उँधो लागे भइहाल्यो नि।
ल ल, तँसँग कुरा गरेर सक्दिनँ म।
आमा, म त फर्स्ट
प्यारो छोरीले फर्सीको मुन्टो नखाने, मासु खाने। आस बाबा हस् ल्याइदिन्छु, हस् मासु खाने मेरो बाबाले ल ल्याइदिइहाल्छु नि।
छोरी भन्दा आमा तरुनी भएको छ मलाई के के गर्नु।
होइन के भन्छ यो?
अस्ति मैले तपाईँको र मेरो फोटो टिकटकमा हालेको थिएँ नि, हो त्यसकै कमेन्ट पढिरहेको थिएँ।
ल ल त्यसलाई थाङ्को थाङ्को भरिभरि लाभ भन्दे।
Thank you very love होइन क्या आमा, thank you so much हो।
ए हो ल ल ल त्यसलाई त्यही भन्दे, जे भए पनि भन्दे भइहाल्छ त्यसलाई।
भनिसके।
त्यो त ठिकै थियो, अरू परि कमेन्ट पढ्न के के भनेर छ मलाई।
यो गाला चाउरी परेको सुड्डी चाहिँ को हो रे?
के रे के रे, त्यो दाईको को रहेछ फेरि मलाई सुड्डी भन्ने?
दाइको होइन क्या आमा, साईको हो।
जेसुकै होस् मलाई के मतलब।
अङ्ग्रेजी बोल्न नआउनेले किन अङ्ग्रेजी बोल्नु?
अँ तँलाई मात्रै आउँछ खुपैती, सारा संसार त एक्लै आउँदो रहेछ, के होइन भएको जाँच हाँडी नहुने।
गोर्खे, तँ मलाई किन यति धेरै घृणा गर्छौ?
न घृणा न माया, न हौ तिमी मेरो दायाँ बायाँ।
त्यसो नभन न please, I really love you.
अङ्ग्रेजी बोल्दैमा म मन पराउँछु र तिमीलाई?
बरु म नेपाली नै बोल्छु नि, प्लिज।
हेर वेदना, मलाई यो माया साया भन्ने कुरामा विश्वास लाग्दैन।
तिमी त कस्तो फिलिङ्स नै नभएको केटा हो त।
हो, त्यही भएर मेरो पिछा नलाग, ममा कुनै पनि फिलिङ्स छैन।
मेरो मायाको महत्त्व तिमीले एक दिन पक्कै पनि बुझ्नेछौ।
बुझ्नु छैन मलाई तेरो माया।
तँलाई म एक दिन पटाएरै छोड्छु।
कता जान लागेको वेदना?
बाटै बाटो जान लाग्यो, आएको छैन तेरो?
बेग्लै किसिमको कुरा नगर न यार, मन दुख्छ।
दुखोस् त मलाई बाल।
बाल र कपालको कुरा नगर न यार, प्रेमको कुरा गर।
तँसँग किन प्रेमको कुरा गर्ने मैले भन् त?
तिमी मेरो जिएफ होइन र?
के अरे जिएफ रे? सम्झी नि, मैले त अन्त्य भेटिसकेँ।
तिमीले जे भने पनि मैले जति माया गर्ने मान्छे पाउँदैन।
तँ जस्तोले नि मायाको परिभाषा बुझ्छस् र?
बुझिहाल्छु नि, किन नबुझ्नु र, म बुझ्ने मान्छे हो।
प्लिज बुझ्छस्, तँभन्दा राम्रो त त्यही गोर्खाली छ।
साला यो गोर्खालीले त वेदना पनि पटायो क्या।
मलाई अब कसैको विश्वास छैन, साला आफ्नै साथीहरूले त घात गरे।
ओ गोर्खाली
के भयो भन्?
यहाँ आइज न।
आउँदिनँ म, आउँदिनँ।
ए आइज न। तैँले वेदनालाई मन पराउँछस्?
हावा कुरा नगर्न, मैले कसैलाई मन पराउँदिनँ। साला स्वार्थी।
सर्ती नभन्न यार।
मासु भात बियर चाहिँ त खाने अनि भाँडा चाहिँ हामीलाई मजाउने।
तिमीहरू पनि भागेर आउला भनेर सोचेको थिएँ, भाडा माझे त के भयो त?
चुप लाग साले।
आमा, आज टिकटक नबनाउने?
अब मासु भएको भए पो बनाउने नि, जब यो टमाटर र प्याजको नि टिकटक बनाउँछ नि त।
हजुरलाई चाहिँ खालि टिकटकै मात्र याद आउँछ है।
याद नआएर के गर्नु छोरी, अब यो मन बुझाउने बाटो नि यही टिकटक छ।
यही टिकटकले गर्दा अस्ति भात डढेर खरानी भयो, फेरि त्यही कुरा गर्नुहुन्छ।
अब भात डढे भन्दैमा टिकटक बनाउनु छोड्ने हो त? त्यही टिकटकको सहाराले त पेट पाल्न सजिलो भयो।
हो त आमा, नत्र हामीलाई यो संसारमा साथ दिने को नै छ र?
हो नि छोरी, यो टिकटक नभएको भए हामीलाई कति गाह्रो हुन्थ्यो। पैसाको लागि नराम्रो काम पो गर्नु हुँदैन। यो कला बेचेर खान जति पनि हुन्छ।
हाम्रो त छाडा कन्टेन्ट पनि छैन नि, बनाउनु पनि हुन्न, हामी यत्तिकै ठिक छौँ।
इज्जत भन्दा ठुलो अरू केही पनि हुँदैन छोरी।
पैसा जाब भनेको त हातको मैल हो, आज आउँछ भोलि गइहाल्छ, तर इज्जत एकचोटि गएपछि फेरि फर्केर आउँदैन।
पहिला पहिला यो समाजले हामीलाई कति हेप्थ्यो, अहिले हामी भाइरल भएर सबैजना फोटो खिच्न आउँछ।
हो नि छोरी, बलेको आगोलाई सबैले ताप्छन्, तर निभेको आगोलाई कसैले फुक्ने काम गर्दैनन् के?
आमा, मलाई पनि त्यस्तै लाग्छ।
के भो, किन बौलाको?
बेग्लै किसिमको कुरा नगर नि यार, चित्त दुख्छ।
तेरो त चित्त दुखेर पित्त फुटे पनि मलाई के मतलब?
होइन हो, के साह्रो रिसाएको हो? यो हाम्रो माया।
छोड मेरो बाटो, किन छेकेको?
यो बाटो तिम्रो होइन, सरकारको।
जस्तो भयो नि छोड न त।
तिमीलाई छोड्नु मन लागेन क्या?
अस्ति बाटोमा गरेको हरकत कहाँ बिर्सिन सक्छु र?
बेग्लै कुरा नगर न यार, त्यो त मैले तिमीलाई पाउनुको लागि गरेको।
जबरजस्ती माया हुँदैन, तँलाई थाहा छैन?
यस्तो कुरा मलाई नसिकाऊ त।
ए छोड मेरो बाटो।
रिसाउँदा त झनै राम्री पो देखिँदो रहेछ त।
ओ ओए मसाने उठ, मसाने
के भयो?
जाउँ तास खेल्न, टाइम पास गर्न साह्रै गाह्रो भयो।
ए म त खेल्दिनँ,
हिँड्न जाउँ न भने मान जाउँ।
मसँग त पैसा छैन। अनि
होइन पैसा किन चाहिएर, तेरो गाग्री लिएर आइज न।
गाग्री किन?
मैले हारेँ भने म तँलाई पैसा दिन्छु, तैँले हारिस् भने मलाई गाग्री दे.
तैँले ठिक भनिस्, पख म गाग्री लिएर आउँछु।
आज यसको गाग्री पनि कबाडमा जाने भयो।
होइन, आज यो मसानी कहाँ गएछ ढोका बन्द गरेर? एक गाग्री पानी ल्याएर खाना बनाउनु पर्यो। होइन, आज त्यो मसानी कहाँ गएछ? पानी भर्न त गएन कतै। हुन त त्यो फटाले काम गर्ने त होइन, तिनलाई साथीभाइ भएपछि केही चाहिँदैन।
हार्नु हारिहाल्यो, यो गाग्रीले चाहिँ टक्कन, तर दिदीलाई चाहिँ थाहा नहोस् है।
ओके छ त।
मसानी होइन, आज तिमीहरूलाई नपिटी छोड्दिनँ म। होइन, के भएको यो मसाने गाग्री पनि दिन खोज्छ?
ए उठाले रे देवा, उठाले रे बाबा।
ओ बेटा मौज कर दी, हाँ मौज कर दी, वाह बेटे वाह।
तेरो त सङ्गति गर्नु नपर्ने रहेछ।
नाइ खेल्दिनँ भन्दा नि टाइम पास भएन रे, इस गरिस् टाइम पास।
पहिला नै भन्नु पर्थ्यो नि तेरो दिदी घरमा छ भनेर।
गाह्रो त मलाई पर्ने भयो, के गरी घरमा जाने होला, दिदीले मलाई मार्छ।
ए ठिकै गर्छ।
साला स्वार्थी।
ओ गोर्खाली, कता जान लाग्यो?
प्लेनमा सर उडेर जान लाग्यो नि, कहाँ हो?
बेग्लै किसिमको कुरा नगर्ने यार, तैँले एउटा मेरो काम गरिदिनु पर्यो।
के काम हो भन्न, म गरिदिइहाल्छु नि।
गुड, साथी भनेको त जस्तै हुनुपर्छ।
गोर्खालीले साथ दिन मात्र होइन, घात गर्न पनि जानेको छ।
मलाई तेरो बानी राम्रोसँग थाहा छ।
भन्न मात्र यार, तेरो लागि त म ज्यान दिन पनि तयार छु नि।
हेर्न, मैले त्यो चाँदनीलाई जे गरेर पनि पटाउन सकिनँ। अब एउटा प्लान गर्नु पर्यो, म एक्लैले यो प्लान गर्न सकिनँ। एउटा केटी मलाई मिलाइदिए नि त, त्यसो भने म उसँग लभ पर्नु पर्यो क्या। धेरै भयो कुरा नगरेको उ गरेको त्यही भएर।
ल ओके डन, जाउँ।
होइन, आज मैले के देख्दैछु? यो सपना कि विपना हो?
सपना होइन विपना हो नि आमा।
आज मलाई अचम्म लागिरहेछ। आज तँलाई के भएको भन् त?
हजुरले मात्रै कति काम गर्नुहुन्छ आमा, सानोसिनो काम त म नि गरिहाल्छु नि।
तेरो यो के नाटक हो? मैले त केही बुझ्नु सकेको छैन।
नाटक होइन नि आमा, अबदेखि घरको काम सबै मै गर्छु। बरु हजुर आराम गर्नुहोला, म हजुरलाई सुख दिन चाहन्छु।
कहिलेदेखि तेरो दिमाग आयो? खाएको थाल पनि नधुने मान्छे।
आमालाई जसरी भए नि फकाएर पैसा माग्नु पर्यो, पैसा नभएर मेरो बिजोगै भएको छ।
के सोचेको भन् त?
केही पनि होइन आमा। हजुरलाई तिर्खा लागेको होला। आमा हजुरलाई तिर्खा लाग्यो होला, भित्र गएर पानी लिएर आइदिनु।
आज त मेरो छोराको बुद्धि कताबाट पलायो, पश्चिमबाट घाम झुल्किन्छ। तँलाई पैसा चाहिएको हो?
कस्तो ठ्याक्कै थाहा पाउनु भयो क्या आमा हजुरले?
तेरो नाटक मलाई थाहा हुँदैन?
छ भने अलि दिनु न।
छैन, मसँग कहाँबाट पैसा हुने?
धेरै नभए नि थोरै दिनु न आमा।
दिन्छु त जरालाई पैसा।
प्लान पनि चौपटै भयो।
फालेर मरौँ कि त्रिशुलीको पानीमा, पहिलोचोटि भाइरल भयो जिन्दगीमा। हो पहिलोचोटि।
के हो काकी, गीत गाएर बस्नु भएको छ त हजुर त?
लौ न नि वेदना, म उक्कमा आइज। अब बस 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 ल, तिमीसँग पो टिकटक बनाउन झन् मलाई मद्दत पुग्ने भयो।
हो नि काकी,
हेर न वेदना, आफू त भाइरल कि दाइरल पर्यो, अब यसो टिकटक बनाऊ भनेर नि।
बनाउनु बनाउनु, जिन्दगी त तपाईँको पो छ त।
अनि यहाँ सुन न वेदना, अब म जस्तो यो बुढी मान्छे त भाइरल भयो भने त्यो टिकटकबाट तिमी पनि बनाऊ के, पैसा आउँदो र पैसो।
मेरो त भ्युज नै जाँदैन काकी, बनाएर पो के गर्नु?
अनि त्यसो भएदेखि त यो भ्यू जानलाई त क्वालिटी पनि राम्रो हुनुपर्छ, क्वालिटी राम्रो भयो भने त भ्यू जान्छ कि, नत्र कहाँ जान्छ त मोरी।
मलाई त राम्रोसँग गाउनु पनि आउँदैन, नाच्नु पनि आउँदैन, बनाएर के गर्नु काकी?
मेरो त नाम पनि नन्दा, टिकटिकै धन्दा, डलर आइहाल्छ, मलाई छ आनन्द बा।
तपाईँको जस्तो जिन्दगी कहाँ हुन्छ र काकी सबैको? ल ल काकी, तपाईँको जिन्दगी तपाईँ नै कमाइराख्नु।
ल ल जाऊ, फसेर जाने खाले मरे कि बनाउँछ, तर मलाई टिकटक के अरे त्यो के मनपर्छ।
ओइ जोडिया, बिच बाटोमा के गरेको?
देख्यौ न बडी बनाइराखेको।
बनायो बढी, ज्यान हेर त हावालाई धल्ला जस्तो छ।
ज्यानको कुरा नगर न बुढी, ज्ञानको कुरा गर।
बुढी रे होइन, कहिलेदेखि भए म तेरो बुढी?
बिहे गरेपछि त बुढी भइहाल्छ नि, अहिले नि ट्राई गरेको।
बुढी भन्न पनि तराई गरिराख्नु पर्छ।
के थाहा भोलि बिर्सेर बहिनी भनिहाल्यो भने समाजले के भन्ला?
त्यसो भए रक्षाबन्धन आउन देऊ, राखी बाँधिदेऊला।
त्यो दिन कहिले पनि आउने छैन।
आउन सक्छ, किन नआउनु?
ल ल अहिले तिमी जाऊ।
के कुरा गरेको तिम्रो चादरीसँग?
के कुरा गर्नु र, गाउँको बहिनी हो।
बहिनी रे होइन, के भन्छौ तिमी?
तिमीले जे सुन्यौ मैले त्यही भने।
पहिला भन, त्यो चाँदनीसँग तिम्रो के सम्बन्ध ह?
त्यो त मलाई पनि थाहा छ नि बेबी।
यता मलाई बेबी, उता चाँदनीलाई सानी, बेदानालाई बुढी, खासमा को हो तिम्रो रानी चाहिँ?
खत्तम।
नङ मासु जस्तो जिन्दगानी हुनुपर्छ। म माछा भए तिमी पानी बन्नुपर्छ, म राजा भए तिमी रानी बन्नुपर्छ। एउटै ओठमा 10 प्रकारको हाँसो हुनुपर्छ।
कुराले त मक्ख पार्छ है।
त्यस्तो होइन, हिँड जाउँ।
अब त म त्यो साले झल्लुको सङ्गत गर्दिनँ यार, जहिले फसाएर हिँड्छ।
त्यसले त मलाई भाँडा नै मजाले लगायो यार।
पख्न, त्यसलाई नि कुनै दिन फसाउनु पर्छ क्या।
त्यो त स्यालभन्दा चलाक छ यार।
त्यस्तो स्याललाई कसरी पासोमा पार्नुपर्छ भन्ने कुरो मलाई राम्रोसँग थाहा छ क्या।
त्यसलाई त पासोमा पार्नै पर्छ यार।
ल अहिले म जाँदै गरेँ, तिमीहरू त्यसलाई बासोमा पार्दै गर।
ल ढकन, अब हामी पनि जाउँ।
ल जाउँ। गाडी पो म त ल्याउ ल।
आफै पोल्यो भने धुवा पनि के साह्रो भएको। कहाँ गएको बाबा तिमी यतिखेरसम्म?
घुम्न गएको आमा।
हो र, त हेर्छु उतै कहीँ छैन।
आमा खाना पाकेन र भने?
अब भर्खर त तरकारी केलाएर धोएर भित्र राखेको छु, अब पाक्ला नि।
भात त पाक्यो होला नि, तरकारी त धोएर राख्नु भयो होला।
यसो गर्न।
भन्नु न त के गर्नु?
अब के गर्ने, भित्र गएर एक थाली चामल लिएर आएको। बिचरा मेरो डलर छु।
आमा चामल ल्याएँ।
अनि तँलाई भोक लाग्यो भने होइन? ल त्यसो भए यही चामल खा।
त्यसो नभन्नु न आमा।
अनि के भनौँ त छोरी, मैले के भनौँ? जा न भित्र गएर भात बसाले यो चामलको लु।
ज्योतिषी बा भोलि के हुन्छ त्यो पनि थाहा पाउँछ अरे भने।
मलाई अरू कुरा केही पनि थाहा छैन, त्यो झल्लुबाट छुटकारा दिए हुन्छ।
अब ज्योतिष नै त्यो झल्लो हो त।
के रे?
मेरो मतलब त्यो ज्योतिषीले त त्यो काम चेम्बरमा गराइहाल्छ नि।
ए ल ल जाऊ।
ए ज्योतिषी बा पनि यहीँ हुनुहुन्छ त। ज्योतिषी बा, उहाँ चाँदनी पनि हात हेराउनु पऱ्यो कि।
भइहाल्छ नि बालक, अवश्य। भन बालुके, तिमीलाई के समस्या पर्यो? केटी मान्छेलाई दुःख दिने त्यो मान्छे खराब रहेछ।
ज्योतिषी बा, किन आफ्नै जग्गामा झापा तानेको?
यो त ज्योतिषी बाको आफ्नै नियम हो नि।
ज्योतिषी बाको नियम त कडा रहेछ त।
हात यता बालुके, तिमीले झल्लु भन्ने केटालाई मन पराउँछौ?
त्यो फोटालाई कसरी मन पराउँछु मैले?
त्यसो नभन न बालुके, यदि तिमीले झल्लु भन्ने केटासँग बिहे गरेन भने ठुलो दुर्घटना देखिन्छ।
यो समस्याको समाधान पनि त छ होला ज्योतिषी बा।
छ बालुके, छ।
के समाधान हो भनिदिनु पर्यो।
तिमीले त्यो झल्लु भन्ने केटासँग बिहे गर्नु पर्यो, त्यसपछि करोडपति हुने योग छ। नयाँ वर्षमा सिङ्गापुरमा 3टा कम्पनी खोल्दैछु, त्यो पनि मेरो बुढीको नाममा। श्रीमतीलाई माया नगरी कसलाई गर्नु त? श्रीमतीकै कारणले म यो स्थानमा छु।
तँलाई मेरो कपडा फोहोर गरिदिन्छस्?
आया
झल्लु त
बाघ गोर्खाली बाघ।
आमै कता दौडिरहेको चाँडो नगि?
कता हुनु नि, त्यो झल्लुले उत्पातै गर्यो नि।
के गर्यो त्यसले फेरि?
ज्योतिषी बनेर मेरो हात हेरिदियो, मेरो पालो गाला पट्किने गरेर दिएँ।
ठिक गर्नुभयो तपाईँले, त्यसलाई त त्यस्तै गर्नुपर्छ।
ल ल मैले लागेँ।
के सोचेको जिन्दगीमा के के भयो आज। होइन हौ केटाहरू, के भयो, किन यसो दौडेको?
के हुनु र हौ, तेरो गीत जस्तै भयो।
त्यही भएर त गएको नि।
अब पैसा छ भने जाउँ न त रक्सी खान।
पैसा नभएर त यहाँ तनाव भएको छ।
पैसा मसँग छ, तनावको बेलामा हिँड्छौँ रक्सी सर्काउँ।
ल जाऊ जाऊ। ओइ मेरो बाले सपनामा खजाना गाडेका थिए के, जाउँ न लिन। उठ न उठ, उठ न ओइ।
होइन, यसलाई लागेछ कि के हो?
लागेछ यार। अनि कसको बाउको खजाना देखेछौ तैँले?
मेरै बाउको देखेको नि यार।
ए नजिस्किन त पनि।
किन जिस्किने नि, जाउँ न बरु यार, मलाई हतार भएको थियो।
होइन, के को खजाना भन्छ हौ त्यसले?
होला नि त त्यसको बाउको खजाना।
ए जाउँ न त हामी पनि।
हुन्न त जाउँला।
ओए मसानी, त कहाँ जान लागेको?
झल्लुकोमा जान लाग्यो नि।
खालि झल्लु झल्लु भने हा, रक्सी खाएर मातेर हिँडे हा। खुरुक्क कोदालो लिएर बारी खन्न जा त।
कहाँ जान्ला तिमीहरू?
यसको बाउको खजाना छ अरे, त्यही लिन जान लाग्यो।
खजाना?
यसलाई पनि लैजानु भए त हुन्थ्यो। बारी त सधैँ खनिरहेको हो नि, सुन खन्ने मौका पाएको थिएछ। हिँड्छौँ हिँड्छौँ।
यहाँ मेरो अहिले खजाना गाडेको हो, यहीँ गाडेको।
हो यहाँ खनु, यहाँ भएन क्या भएन तैँले खनेको, आफ्नै बारीमा खन्नु आएको जस्तो गरेर।
सक्दिनँ म।
गोर्खाली
खै छोरा म खन्छु।
हो, यो हो नि त तरिका खन्ने यो।
सक्दिनँ म।
ए खन्न खन्न निस्किन्छ, खन्न खन खन्न खन्न निस्किन्छ क्या।
होइन, यसको बाउको खजानै छैन यहाँ, म सक्दिनँ।
ए छोड म खन्छु। ए जा। यसको र यसको बाउको अनुहार मिल्दैन। ओए तेरो बाउ राहुल गान्धी हो?
फोन they त।
ल गाइजहरू, एकदम म पोजमा छु, टिकटक लाइभमा बसेकी छु। मलाई धेरै यो कौले चाहिँ किन फोन गर्छ? तपाईँहरूले धेरै माया गर्नुभएको छ, त्यसैले म I'm so proud of you. अब कहिलेकाहीँ यसो इङ्ग्लिस के त्यो इङ्ग्लिस पनि हान्ने गर्छु क्या भने यो कौलेले फोन चाहिँ कति गरेको भने।
फोनै उठाउनुहुन्न त आमा। मामा, हाम्रो बारीमा यहाँ उत्पात नै भइसक्यो, तपाईँ छिटो आउनुहोस्।
को हो तेरो मामा?
दुखीलाई हात दिन्छ, मायालुलाई साथ दिन्छ।
मेरो मामाले कार दिन्छ।
ओए, यो गीतमा डान्स गरिहालौँ।
ओइ देखा त खै कस्तो भएको रहेछ, ढिला भइसक्यो घर जाउँ।
भान्जी,
झल्लु ग्याङहरू, यो मेरो दिदीको कम्पाउन्ड हो कि काठमाडौँको माछा बजार हो? आइन्दादेखि यो लट्ठी मैले गाडेको ठाउँबाट तिमीहरू यता आइस भने वडा कार्यालय होइन, पुलिसको खोरमा झारिदिन्छु, बुझिस्? ए, के हो त्यो?
हेलो गाइस, मेरो भाइ यस्तो पोजिसनमा बसेको छ, यस्तो पोजिसनमा बसेको छ। ऊ आहा, झल्लु ग्याङको त झन् उत्पातै हुने भयो नि। ल ल ल ल गाइस, अब सबैले लाइक, कमेन्ट, सेयर गरिदिनु होला, सबैले सेयर गरिदिनु होला है, सेयर सेयर।
यो त ढकनेको बाउले ऋण पो ल्याएको रहेछ त।
खै ला, सुकुम्बासी पो भइन्छ कि क्या हो?
ढकनकी आमा, ए ढकनकी आमा, एउटा खुसीको कुरा छ।
के हो नानी?
तपाईँको जग्गामा त सरकारले बाटो बनाउनु भएछ नि। बाटो बनाउने भएर सरकारले ढकनको नाममा 30 लाख दिने भएको छ।
ए ढकन, हिँड घर जाऊँ।
आयो झल्लु दादा, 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 झल्लु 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 आयो झल्लु दादा, गाउँ नै हल्लियो, हाँस्दै बोल्दै आउँदा माहौलै बदलियो। आयो झल्लु दादा, आयो झल्लु दादा, आयो झल्लु दादा, आयो है झल्लु दादा।
I love you.
तँलाई चप्पल झिकेर दिउँ?
नो, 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 यो दिल हो, कुनै मन्दिर होइन।
एउटा कुरा कान खोलेर सुन, जसले माया गर्छ त्यसले नाटक गर्दैन, जसले माया गर्दैन त्यसले नाटक गर्छ।
खतै डाइलग बोली त, के हो पारा?
झल्लु दादाको माया बस्ला जस्तो छैन।
बस्नलाई उठेको पनि त हुनु पर्यो नि।
चुप लाग साले हो, तिमीलाई मजा लागिरहेको छ।
तैँले कुरा त्यसै नै गर्छस् अनि।
No fire, no water, cool baby cool. नगरेर भुल, समात्न मेरो फुल।
तैँले जति मिठो बोले पनि माया गर्नु त के, सोच्न पनि सक्दिनँ।
म भित्र के कमी छ भन त?
कमी र कमजोरीको कुरा होइन। जहाँ माया र भावनाको कदर हुँदैन, त्यहाँ चाँदनीको उपस्थिति हुँदैन।
कदर गरिदेऊ न त बरु यार।
हो भने यार।
मायाको अर्थ नै थाहा छैन क्या यो झल्लु दादालाई?
तिमीहरूलाई मात्रै थाहा छ।
ल ल, तिमीहरू यहीँ गफ गरेर बस, म जान्छु।
कसरी पटाउनु है यसलाई?
बिस्तारै पटिहाल्छ नि।
आयो झल्लु दादा, आयो झल्लु दादा, आयो झल्लु दादा।
दिदी जान खाना बना, भोक लागिसक्यो।
बनाउँछु खाना, त बनाउन सक्दिनस्?
एकछिन फोन चलाउन then.
म के गरिरहेको छु त? मकै छोडिरहेको देखिस्?
के साह्रो रिसा हो दिदी?
छैन रिसाकी।
त्यसो भए खाना बना न त जा।
फेरि उही कुरा गर्छे।
अनि के कुरा गर्ने त?
जसलाई भोक लागेको छ खाना उसैले बनाउने हो के?
मैले पकाएपछि खाना पनि मिल्दैन।
ए जेसुकै गर।
अब तेरो मामा पनि कति बेला आउने हो कुन्नी, अत्तो पत्तो छैन। एक दिन घर बस्ने होइन त्यो।
साथीसँग घुम्न जानुभयो होला नि हजुरआमा।
साथीहरूसँग उत्पातै गरी हिँड्दै होला नि। अनि यसरी कसरी जिन्दगी चल्छ यो?
अब मान्नुहुन्छ होला नि हजुरआमा।
के गर्छ?
आमा, खाना पाकेन?
पाक्छ तेरो टाउको।
खसीको टाउको पकाउने बेलामा कहाँ मेरो टाउको पकाउने कुरा गर्नुहुन्छ आमा?
हेर न त्यहाँ बोलेको।
मामा, अब हजुरले बे गर्नु पर्यो।
बे त गरौँला न भान्जी, अहिले चाहिँ किन हतार?
कहिले गर्छस्? म मरेपछि?
मर्ने कुरा नगर्नु न आमा, साह्रै मन दुख्छ।
बुहारीले पकाएको त खानु सपना नै देख्नु पर्छ।
हो नि हजुरआमा।
चाँदनी, तँलाई कसले किनिदियो अरे चुरा?
म आफै किनेको नि, कसले किनिदिन्छ?
त्यही झल्लुले किनिदिएको होला नि।
किनिदिन्छ त्यसले, सुर्ती खाएर फुर्ती लाउने मान्छे हो।
आफ्नो त कोही छैन, चुरा ल्याइदिने पनि।
मेरो पनि को छ र, म पनि त त जस्तै हो क्यारे।
माया गर्ने मान्छे त चाहिँदो रहेछ केटी।
चाहिन्छ भन्दैमा कहाँ पाइन्छ?
एउटा न एउटा केटासँग लभ नगरी भएन। ल ल, बधाई छ।
होइन, सायद त्यो झल्लुलाई के भएको? जसलाई पनि I love you भन्दै हिँड्छ।
भाग्यमा लेखेको छ, भनिहाल्छ नि।
केटी पट्टिनु पर्ने डाक्टरलाई हो, यहाँ कुरो अर्कै छ।
हो भने मैले पनि त्यही सोच्दैछु।
अब सोचेर मात्र बस डाक्टर, उता झल्लुले देश खाइसक्यो।
खान्छ तेरो झल्लुले देश, अब देश त डाक्टर साहबले खान्छ।
तैँले ठिक भनिस् स्यामे, अब देश मैले खान्छु। तर त्यो झल्लुले मधेस खाला, पहाड खाला, हिमाल खाला, तर देश मैले खान्छु।
ठिकै छ, जसले जे खाए पनि मलाई के को टाउको दुखाइ।
हामी चाहिँ देश खान्छौँ, तँ चाहिँ विष खा।
एक्काइसै खाए पनि मलाई के मतलब।
फरक पर्छ माया, फरक पर्छ।
के फरक पर्छ भन त?
तिमी मेरी हुनुपर्छ, नत्र म रुनुपर्छ। मेरो ओठले तिम्रो गाला छुनुपर्छ।
छ्या, फोहोरी।
मन सफा हुनुपर्छ, फोहोर भएर केही पनि फरक पर्दैन।
तिमीलाई लाज पनि लाग्दैन?
लुगा लाएको छु, कपाल सजाएको छु, के को लाज? तोही बाहिर हेर बहिनी, मेरो पछि नलाग।
ओइ, झल्लु र तेरो सम्बन्ध के छ?
के सम्बन्ध छ र मेरो र उसको?
केही पनि छैन भनेपछि किन चिप्किएर बसेकी त?
चुम्बक हो र चिप्किनलाई?
धेरै ठुटुन्डु नचला बहिनी, दुःख पाउलिस्।
मैले किन दुःख पाउने हो र? मेरो के गल्ती छ र?
गल्ती के छ रे? बुझेर पनि बुझ्न पो नानी।
भयो दिदी भयो, अब धेरै नबोल्नु, मेरो केही पनि गल्ती छैन।
ल ल ठाउँमा बस। ठाउँमा बसेकै छु त।
ए गाग्री लिएर पानी पो लिन जान आँटे कि?
नै, धान कोर्न जान लाको।
रिस पनि के साह्रो नाकको टुप्पोमा।
गाग्री बोकेर मान्छे कहाँ जान्छन्? तँलाई त्यति पनि थाहा छैन?
सोध्न पनि मिल्दैन र?
मिल्दै मिल्दैन। गाग्री बोकेर कहाँ जान लागि रे? हावा।
हावा त होली, म त मान्छे हुँ।
छोड मेरो बाटो, जा जा।
आयो झल्लु दादा।
नातिनी, माटोमा खेल्नु जाने होइन नि है?
हस् हजुरआमा।
आमा, आफू घरमा हुँदा त तालताल आउनु भएको छ त।
फेरि कहाँ जान आँटिस? एकछिन पनि घरमा बस्नु हुँदैन तैँले?
घरमा बसेर केही नै गर्नु छ र आमा? यसो साथीभाइहरूलाई भेट्यो भने केही कुरा सिकिन्छ कि, केही कुरा जानिन्छ कि।
सिकेस् तैँले, बरु बिहा गरेर बस्न।
बिहेको चिन्ता नगर्नु न आमा, म एक से एक केटी ल्याइदिन्छु। झल्लु दादा हो मेरो नाम।
मलाई 101 केटी चाहिएको होइन, मलाई बुहारी चाहिएको।
हो मामा, मलाई माइजू चाहियो।
ल्याउँछ तेरो मामाले मैजू, जहाँ गए पनि उत्पात बाहेक केही छैन।
म जस्तो मान्छेलाई पाउने केटी साह्रै भाग्यमानी होला आमा। जो पाए त्यो केटी त मैले टेर्नु पर्यो नि।
तँसँग कुरा गर्नु त मेरो टाउको मात्रै दुख्छ।
मेरै साथी डाक्टर छ, हिँड्नु छ उपचार गर्नु।
त्यो 5 रुपियाँको डाक्टर, राम राम राम, त्यसले मेरो उपचार गर्छ?
गरिहाल्छन् नि, डाक्टर जस्तो मान्छे हो।
हाँस उठ्ने कुरो नगर न छोरा।
त्यसो भने जेसुकै गर्नु।
हजुरआमा, म
Hello my dear doctor.
भन्नुहोस्, के सेवा गर्नु पर्यो?
मेरो बहिनी मिना बिरामी भएकी छे, एकचोटि चेकअप गराइदिनु पर्यो।
केटा कि केटी?
बहिनी भनेपछि केटा हुन्छ? कस्तो खालको डाक्टर हो तपाईँ?
रिस कम मिस, फोनबाटै भए पनि देऊ न एक केस।
जे दिए पनि यतै आइसिदिउँला। आउनु छिटो।
ल ल म आएँ।
अब हुन्छ हाम्रो बिजनेस सुरु।
हो गुरु।
यो कुरो कसैले पत्याउला र?
किन पताउँदैन? पैसा हग्ने बाख्री बिक्रीमा छ भनेर अब प्रचार गर्ने हो। पैसा त मालामाल।
अब म आइफोन किन्छु।
किन्छस् आइफोन? ल हिँड्जाउँ, अब उत्पात मचाउनु पर्छ।
ल जाउँ जाउँ उत्पात त मचाउनै पर्छ नि।
ल जाउँ।
पैसा ही पैसा होगा।
उत्पातको टोली आयो लिएर नयाँ काण्ड, कोही बन्यो डाक्टर आज कोही बन्यो ब्रान्ड।
आयो झल्लु दादा।
सुन केटा हो, म पैसा हग्ने बाख्री भन्छु, तिमीहरू बिक्रीमा छ भन।
के छ त?
पैसा हग्ने बाख्री
बिक्रीमा छ, बिक्रीमा छ।
पैसा हग्ने बाख्री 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 पैसा हग्ने बाख्री।
बिक्रीमा छ, बिक्रीमा। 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 बिक्रीमा छ, बिक्रीमा।
होइन, के उत्पाद हो यो फेरि? पैसा हग्ने बाख्री बिक्रीमा छ पो भन्छ। एकचोटि बुझ्न जानु पर्यो।
पैसा हग्ने बाख्री पैसा हग्ने बाख्री
बिक्रीमा छ, बिक्रीमा। बिक्रीमा छ, बिक्रीमा।
होइन हो भाइ, के उत्पाद हो फेरि? कतै बाख्रीले पनि पैसा हग्छ र?
पैसा मात्रै होइन, हाम्रो बाख्रीले सुन पनि हग्छ।
हो र भने यो त नौलो कुरा पो भयो त।
तपाईँको लागि यो कुरा नयाँ हुन सक्छ, हाम्रो लागि पुरानै हो।
कति हो र तपाईँको बाख्रीको मूल्य?
मात्र 50,000।
यो त अलि बढी भयो, घटाउनु मिल्दैन र?
घटाउनु चाहिँ होइन, बढाउनु चाहिँ मिल्छ। पैसा हग्ने बाख्री कसैले सित्तैमा दिन्छ?
अलिकति मिलाउनु मिल्छ होला नि।
हेलो, तपाईँले पैसा हग्ने बाख्रीलाई 1 लाख दिन्छु भन्नुभएको थियो, लिन आउँछ कि बेच्दिउँ? त्यसो भने आउनु।
होइन, यो बाख्री चाहिँ मैले फुत्किन दिनुहुन्न, बरु 60,000 दिन्छु।
के सोच्नुभयो? अचम्ममा पर्नुभयो के हो?
म 60,000 दिन्छु बरु, तपाईँको बाख्री मलाई दिनु पर्यो।
क्युआर गर्नुहुन्छ कि क्यास दिनुहुन्छ?
म बाख्रा लगेपछि क्युआर गरिदिन्छु।
ल ल
हुन्छ, भोलि भेटौँ।
हस्। पैसा हग्ने बाख्री पैसा हग्ने बाख्री।
बिक्रीमा छ, बिक्रीमा।
देखेको केटा हौ मेरो दिमाग, त्यो साला अब जान्छ कोमामा।
एक्लै जान्छ होला है?
त पनि जान त।
पहिला म जान्छु।
साला अनपढहरू।
अब त्यो बाख्रीले करोडौँ दियो भने त जिन्दगी त यसै मालामाल हुने भइहाल्यो।
होइन, तपाईँ कस्तो खालको मान्छे हो, पाइपलाई पो चुप्पा खाइराख्नु भएको छ।
पैसा हग्ने बाख्री किन्दैछु, चान्चुने सोच्यौ कि क्या हो?
कति न अरबको सम्पत्ति भए जस्तो कुरा नगर्नु न।
पैसा हग्ने बाख्री किन्दैछु ओ, पैसा हग्ने बाख्री कुरा गर्नुहुन्छ।
त्यही बड्कौला बेचेर धनी हुनु बधाई छ।
बड्कौला अरे, हावा बोल्छ। ल ल, म चेक गर्छु, तपाईँ एकछिन बाहिर गर्नु।
राम्रोसँग चेक गरिदिनुहोस् है।
तपाईँ चिन्ता नगर्नु न, 9 महिनापछि रिजल्ट आइहाल्छ नि।
के रे?
मेरो मतलब काठमाडौँको सरकारी अस्पतालमा 9 महिना काम गर्ने मान्छे हो। एकछिनमै निको हुन्छ, तपाईँ चिन्ता नगर्नुहोस्।
हस्।
खाना खानु भएको छ तपाईँले?
नाइ, छैन।
ए, उसो भए त हजुरलाई भिटामिनको कमी छ।
हो र? अब के के खानुपर्छ?
पर्खनुहोस् है त, म फेरि चेक गर्छु।
यो के गर्नुभयो तपाईँले?
चेकअप गरेको देख्नु भएन?
यसरी पनि चेक गरिन्छ?
कसरी चेकअप गराउनु पर्छ तपाईँले मलाई सिकाइरहनु पर्दैन।
खुरुक्क आफ्नो बाटो लाग्नु, बरु म बिरामी भएर मरे नि मर्छु। तपाईँ जस्तो कलङ्क डाक्टरले गरेर अरू डाक्टरहरूको पनि बदनाम भएको छ।
त्यसो भए थला परेर बस।
चेक गर्नुभयो डाक्टर साहब?
अँ, भइसक्यो।
मिना, के भयो तँलाई? किन रोकिए?
केही पनि भएको छैन।
त्यो डाक्टरले चेक गरेन?
अँ।
के भन्यो त नि?
बिस्तारै ठिक हुन्छ भनेको छ।
ल ल, चिन्ता नगर, ठिक भइहाल्छ।
किन चिन्ता गर्ने हो र मैले?
ल ल, त आराम गर्दै गर, म तरकारी लिएर आउँछु।
यो कहाँ गयो अझ? एकछिन
कि देखिन नि।
हजुरलाई मामाले मन पराउनुहुन्छ हो?
उसले त जसले पनि मन पराउँछ नि, बाटोमा जसले देख्यो उसले I love you भन्छ।
होइन, I love you भनेको कसको नाम हो?
I love you भनेको नाम होइन हजुरआमा।
अनि के हो त?
म तिमीलाई माया गर्छु भनेको हो क्या आमा।
बाबरे, तँलाई कसरी थाहा भयो?
स्कुल पढ्ने नानीहरूलाई थाहा भइहाल्छ नि, म पो उहिलेको परे।
तपाईँको जमानामा माया प्रेम हुन्थेन र?
हाम्रो जमानामा पनि हुन्थ्यो नि, किन नहुनु? तर अहिलेका केटाकेटी जस्तो लाजै बिनु जुठ हाल्ने काम चाहिँ हुन्थेन।
हो र भने?
जाउँ न।
आयो झल्लु दादा, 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 झल्लु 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 आयो झल्लु दादा गाउँ।
चाँदनी कताको सवारी हो?
त नबोलेर सरासर घर जा त, तँलाई सुन्तली काकीले खोजिराख्नु भएको छ।
खोज्नलाई म हराएको छु र?
त हराए पनि मलाई केही फरक पर्दैन, तेरो घरमा फरक पर्ला नि।
हातमा तिम्रो हरियो चुरा, नगर न मन दुख्ने कुरा, आदि आदि जिन्दगानी गरौँला न दुईटा कुरा।
गरिस् पुरा, त्यही मिनाले भन्न, उही होइन तेरो गर्लफ्रेन्ड?
पाप नबोल न, ऊ त मेरो बहिनी जस्तै हो।
हो नि भाउजू, त्यो मिना त झल्लु दादाको बहिनी जस्तै हो।
बहिनी जस्तो होइन, बहिनी नै हो।
तँहरू मिलेर मलाई फसाउन नखोज त।
फसाउनु खोजेको होइन, माया बसाउनु खोजेको।
बसाउँछस्।
नमस्ते डाक्टर साहब। म त तपाईँको घरमा तपाईँलाई खोज्न गएको थिएँ, तर बाटोमा भेट्यो, खुसी लाग्यो।
खुसी त लागिहाल्छ नि।
हेर्नु न, मेरो टाउको दुखिरहेको छ, के भएको होला? यसो मिलाएर औषधि दिनु पर्यो।
भइहाल्छ नि, म डाक्टर भएको के काम भयो र, उपचार गर्नलाई होइन?
हो नि हजुर।
ल, यो औषधि लिनु, बिहान दिउँसो बेलुका, तर खाना नखाइकन।
अनि सिधै चेकअपै नगरिदिनु भयो त।
टाउको दुखेको मान्छेलाई के छ?
ल ल, पैसा चाहिँ पछि दिन्छु है।
अहिले कस्तो छ त तँलाई?
अहिले अलिअलि कम हुँदै गइरहेछ।
जे होस् डाक्टर चाहिँ राम्रो छ, त्यसले छोयो कि बिरामी निको भइहाल्छ।
अँ राम्रै छ, एकचोटि तँलाई पनि छुन लाउनु पर्ला।
होइन, के भन्छ यो?
के होइन,
त्यो झल्लुको सङ्गतले गर्दा पो बिग्रिया हो त, नत्र डाक्टर त राम्रै छ नि।
डाक्टर भन्दा त त्यो झल्लु नै ठिक छ।
तँलाई त्यो झल्लु कसरी ठिक लाग्यो भन् त?
जसरी तँलाई त्यो डाक्टर राम्रो लाग्छ नि, त्यसरी नै मलाई त्यो झल्लु राम्रो लाग्छ।
त्यसो भए त्यही झल्लुसँग बिहे गरेर जान त।
त्यसो भए त पनि त्यही डाक्टरसँग बिहे गरेर जान त, किचकिच गर्छस्।
भयो भयो, धेरै नबोल बिरामी मान्छे, फेरि बिरामी पर्लिस्।
हस् हजुर हस्।
चुरोट पनि छोड्न नसकिने भयो यार।
त्यसो भए समातेर राख्नु त, केलाई खानु पर्यो?
अब त्यही गर्नु पर्ला यार, छोड्नु त सकेको छैन।
यस्तो राम्रो चिज छोडेर पनि के गर्ने?
हो भनेको।
खोइ यता दे नि त, म पनि खान्छु।
ल ल
तान्न त परिहाल्यो नि।
पर्यो पर्यो, ल हिँड्न त घर जाउँ।
पख्न चुरोट त तान्न दे।
भान्जी, आमा खोइ?
मरेछु। तैँले घरमा आउने जहाँ पनि उत्पात भइरहेछ।
भाग झल्लु भाग।
कहाँ मर्छस् त अझ हेर् त।
फेरि के गरेको थियो काकी झल्लुले?
तेरो टाउको गरौँ।
तपाईँ मसँग किन रिसाउनु भएको?
त पनि त्यही ड्याङको मुला होस्।
डाक्टर जस्तो मान्छेलाई मुला चाहिँ नभन्दै भए हुन्थ्यो।
भन्छु के गर्छस्?
म त केही गर्न सक्दिनँ।
मेरो दिमाग खराब नगर त, तँ पनि बाटो लाग।
उपचार गर्न आउनुभयो भने जानेछु मैले पनि।
आउँदिन आउँदिन, आफूलाई कति नै ठुलो डाक्टर छु भन्छ। जाउ नानी।
अयो, पेट दुखेर उत्पातै भएको छ भने। छाया दिदी, किन यहाँ बस्नु भएको? के भयो तपाईँलाई?
के हुनु र बहिनी, त्यो 5 रुपियाँको डाक्टरले टाउको दुखेको औषधि भनेर पखाला लाग्ने औषधि दिएर मरेछ।
दिदी, त्यो त डाक्टर होइन नि, त्यो डाक्टरको नाममा कलङ्क हो। त्यसले केटीहरूको चेकअप गर्ने न्यु पारेर भित्री अङ्ग छुने काम गर्दो रहेछ। तैँले कसरी थाहा पाइस्? म पनि अस्ति त्यही घटनामा परेको थिएँ।
त्यसलाई भेटेँ भने नि मैले जानेकी छु।
गुलाई चलायो भने गन्ध छोड्दिन दिदी।
तैँले भनेको कुरा पनि ठिकै हो, सुध्रेला नि।
सुध्रिने खाले मान्छे त होइन त्यो, तर पनि छिमेकी हो, के बेइज्जत गर्नु।
ल बहिनी, त चाहिँ कता जान लागेको थिइस्? जा, म चाहिँ मेडिकल पुगेर आउँछु। त्यो 5 रुपियाँको डाक्टर कता मऱ्यो कुन्नि।
मेरो प्यारो डाक्टर साहब, मलाई तिम्रो साह्रै माया लाग्छ।
मलाई पनि तिम्रो धेरै माया लाग्छ नि बेबी।
मुटु मात्रै, फोक्सो कलेजो कसलाई दियो हँ?
लगे ल, तिमीहरू सबै थोक हो।
तिमी त खतरा डाक्टर हो यार। तिमीले चेकअप गरेपछि मेरो बहिनीलाई पनि सन्चो भयो।
डाक्टरले चेक गरे निको नभए मास्टरले चेक गरे निको हुन्छ त?
डाक्टर र मास्टरमा धेरै फरक छ, तिमीलाई थाहा छ?
नै, मलाई थाहा छैन।
मास्टरले पढाउँछ, डाक्टरले चढाउँछ।
आरती, ओ आरती, चान्सको बेला डान्स त गर्नै पर्यो।
धन्दा आमाले मार्नु भएन, दौडेर बच्यो। चुरोट खानु पर्यो।
अब हाम्रो बाँच्ने दिन गइसक्यो, झल्लु गइसक्यो।
अब मर्ने दिन नजिकै आइसक्यो।
होइन, के भन्छ यिनीहरू?
त्यो बाख्रा लाने मान्छेले नि हामीलाई थर्कायो यार।
त्यसले अब कसैलाई केही पनि गर्न सक्दैन।
केही गर्न सकेन होइन, भेट्यो भने तिम्रो पनि गालाले दुख पाउँछ।
झल्लु दादा त्यति कमजोर छैन रुखे, त्यसले मलाई पिट्न त के चिन्न पनि सक्दैन।
कसरी झल्लु दादा?
अब हामीलाई कसैले चिन्छ?
माने झल्लु दादा, मैले तपाईँलाई माने।
हुन्छ भनेको।
जाउँ अब त्यो पर्मेला खोज्नलाई।
त्यसलाई एउटा बुहारी ल्याइदिएदेखि सबै थोक काम मैले गर्नु पर्थेन होला। तँ पनि अब ठुली भएपछि पहिला जान्छेस् होला।
हजुरआमा, म तपाईँलाई कहीँ नै छोडेर जान्न।
सानोमा त तेरो मामाले पनि यस्तै भन्थ्यो, म ठुलो भएपछि तपाईँको सेवा गर्छु भन्थ्यो। खै त अहिले? खै के गर्छेस् के गर्छेस्?
म त त्यस्तो गर्दिनँ।
काकी, अहिलेसम्म खाना खानु भएको छैन?
छैन नि नानी, भर्खर त चामल केलाउँदैछु।
ए, झल्लु खै त काकी?
त्यसकै त कुरा चलिरहेछ नानी। बिहा गर भन्दा नि मान्दैन, सिङको भाँच्दैन, काम पनि गर्दैन।
मलाई त आजकल मामा गुन्डा जस्तै लाग्छ।
त्यस्तै बनाएर हिँड्छ त नि, अनि गुन्डा जस्तो नलागेर के लाग्छ त?
अझ एउटा कुरा नानीलाई भन्छु, मान्छौ?
के कुरा हो र, भन्नु न काकी।
मेरो छोराले तिमीलाई मन पराउँछ भन्ने कुरा सुन्दैछु, तिमी के गर्छौ?
खै के भन्नु र, नाइ पनि भन्न सक्दिनँ, दोधारमा परेकी छु।
दोधारमा नपर नानी, तिमीले हुन्छ भन्छौ भने म पनि ओके छु।
झल्लुको व्यवहार देख्दा यो घरमा कहिले पनि नआऊ जस्तो लाग्छ। हजुरको मिठो बोली सुन्दा आइरहु जस्तो लाग्छ। सायद सानैमा आमा बुवाको माया नपाएर होला।
म पनि तिम्रो आमा जस्तै त हो नानी, तर बेला बेला जिस्काउँछौ र पो अलिकति मलाई रिस उठ्छ।
जिस्काउनु मन त लागिहाल्छ नि काकी।
जिस्काउनु त जिस्काउनु, मेरो माइजू भएर।
हेर न बोलेकी।
निकै लाजालु केटी थिई, यसैलाई बुहारी बनाउन पाए त हुन्थ्यो।
ओइ पर्खी।
होइन, कस्तो खालको गाउँ हो यो? जताततै उत्पात मात्रै छ त।
हामीले सुनेको थियौँ तैँले पैसा अग्ने बाख्रा किनेको छस् अरे, के हो कुरा?
त्यो बाख्रा बेच्ने मान्छे भेट्यो भने त्यसको घाँटी काटेर म पुलिसलाई भेट्न जान्थेँ। कम्ता फसाएको छ त्यसले मलाई।
त्यो बाख्री खास गरी हाम्रो हो, तँलाई बेच्ने मान्छेहरू चोर हुन्, तिनीहरू एक नम्बरको फटा हुन्। अब त्यो बाख्रा हामीलाई फिर्ता गर। तिनीहरूले हाम्रो 30वटा बाख्रा चोरेका छन्।
तपाईँको बाख्रा हो भने के प्रमाण छ?
ए, प्रमाण चाहियो?
चाहिँदैन हजुर, चाहिँदैन।
त्यसो भने हाम्रो बाख्रा खोइ?
तल पसलमा राखेको छु।
त्यसो भए जाउँ।
डाक्टर साहब, के भयो? झोक्राएर बस्नु भएको छ त?
खै के भयो के भयो, म आफैलाई थाहा छैन।
डाक्टर जस्तो मान्छेले आफू के भएको त्यो पनि थाहा छैन। होइन, तपाईँ कस्तो खालको डाक्टर हो र?
मलाई जे भइरहेको छ त्यो डाक्टरीभित्र पर्दैन। बिरामी भएको भए पो थाहा पाउँथे त, बिरामी नै भएको छैन।
प्रेम रोग लाग्यो कि क्या हो?
त्यो पनि हुन सक्छ।
कोसँग बस्यो तपाईँको माया प्रेम, म जान्न सक्छु?
तपाईँले जानेर पनि के गर्न सक्नुहुन्छ?
सल्लाह त दिन सक्छु होला नि।
सबैले दिने भनेकै सल्लाह त हो नि, पैसा कसैले दिने होइन।
पैसा त हुनु पर्यो नि।
त्यसो भए खुरुक्क आफ्नो बाटो गइहाल्नु।
तपाईँले भन्नुपर्छ र म आफै गइहाल्छु नि।
झुटो ज्ञान दिन थाल्छ यहाँ तनाव भएको बेला।
छिटो पकाउनु न आमा, भोक लागेछ।
ल ल, मैले पकाएर हुने हो त, दाउरा बल्दैन, बर्खाको दाउरा, चिसो दाउरा।
म पकाइदिन्छु नि त आमा।
पर्दैन नानी, म आफै पकाइहाल्छु नि।
मलाई कस्तो भोक लागेर हा।
पर्दैन के, हजुरलाई दुःख हुन्छ, म पकाइदिन्छु।
खाना पाके पनि मामा आइसी खाने त होला।
अँ, त्यो छोरालाई म पर्खिन्छु होला नि।
जहिले नि यस्तै भन्नुहुन्छ, मामा बिना खानै खानुहुन्न।
आमाको माया त हो नानी।
के गर्नु नानी हो, भएको त्यही एउटा छोरा हो, सँगै बसेर खानु मन लाग्छ नि।
सँगै खाने मन भएर के गर्नु, मामा समयमा आउनुहुन्न।
आइहाल्छ नि, किन नआउने हो र?
समयमै घर आएन भने उभिनु म कसरी खान सक्छु?
कति धेरै माया गर्नुहुन्छ है मामालाई।
लाग्छ नि आफ्नो सन्तानको माया, कसलाई लाग्दैन हो र?
मेरो मम्मीलाई नि यति धेरै माया लाग्छ होला है आमा।
किन लाग्दैन र? पख, म सब्जी लिएर आउँछु।
दिदी,
दिदी के भयो तँलाई? रक्सी खाइस क्या हो?
म जस्तो सेक्सीले रक्सी खाँदैन, चिल पारामा हो, चिल पारामा। डाक्टर साहब खोइ?
मलाई के थाहा तेरो पोइ।
तैँले ठिक भनिस्, त्यो डाक्टर मेरै पै हुन्छ, कम त माया लाग्छ त्यसको।
आँगनभरि झार गनाहा हेर न पारा।
हे व्रत हुन्छ, जा आफ्नो काम गर।
त्यति काम गर्न नि तैँले भन्नु पर्छ।
के सोचेथे जिन्दगीमा, के के भयो आज।
राम्रो पढ्नु है नानी, मामा जस्तो नहुनु नि, डाक्टर हुने मेरो नातिनी।
आमा लिनु चिया। भान्जी तिमी नि खानुहुने चिया?
नै, म त खान्न।
होइन, आज पश्चिमबाट घाम झुल्को कि क्या हो, चिया पकाइस् त।
पश्चिमबाट उता पूर्वबाट खुर्के चिया खानु न। कस्तो लाग्यो आमा चिया? चिया मिठो छ होइन?
राम राम राम, चिनी हाल्ने ठाउँमा नुन हालेर मरेछ, यो कसरी खानु मैले?
हो र भने। खोइ त दिनु त आमा। हो त रहेछ नि, नुन पो हालेछु।
त्यही भएर मामा बिहे गर्नु भनेको।
यसको भाग्यमा माया भन्ने लेखेकै छैन कि क्या हो। बिचरा त्यो चाँदनीले कति माया गर्छ।
चाँदनीले मलाई माया गर्छ अरे,
हो त नि।
तर यो कुरा उसले मलाई कहिले भनेन।
माया भन्ने देखाएर देखिँदैन, आफूले महसुस गर्नुपर्छ। तैँले हावा देखाछस्?
हावा पनि कसले देख्छ र आमा?
हौ, त्यसरी नै माया पनि देखिँदैन क्या।
मायाको परिभाषा त राम्रै सिकाउनु भएको छ त। हाम्रो बाले पनि कतिले आमा भेट्नु भएको छ।
चुप लाग मोरा, आफ्नै आमालाई जिस्काउँछस्।
तपाईँलाई नजिस्काएर कसलाई जिस्काउनु आमा?
कहाँ जान लागिस् फेरि?
चाँदनीलाई भेट्नु जानु आँटेको आमा।
ए उसो भए जा जा जा, यसको बिहा नगरी मर्छु होला हौ।
मैले कुरा नगर्नु न आमा।
म तँलाई एउटा कुरा भन्थेँ, रिसाउँछेस् होला।
भन्न, के कुरा हो र?
त्यो झल्लुले।
त्यो फटाको कुरा मसँग नगर।
तँलाई त्यसको माया लाग्दैन र?
माया त लाग्छ नि, लाएर के गर्नु? मलाई नै झुकाएर हिँड्छ, विश्वास गर्ने लायकै छैन त्यो।
त्यसो भए म मेसु मिलाम त।
चुप लाग, अर्काको मान्छेले आँखा लाउँदो रहेछ। जे जस्तो भए पनि माया गरेको मान्छे हो, अरूसँग माया गरेको बोलेको कसरी सहन सक्छु?
त्यति साह्रै माया लाग्ने भयो भए बिहे गर्न।
किन भोज खान हतार भयो तँलाई?
हतार त भएको छैन।
मेरो गाडी भरियो।
6 बजिसक्यो यार, भट्टीतिर जाउँ भने अझै आउँदैन।
भट्टी त नजाउँ यार, के जान बिहान बिहान पानी पनि परिरह।
तँलाई मन छैन भने त नजान त, हामी सर्काउँछौँ नि।
रुखेले ठिक भन्यो, यहाँ रक्सी नखाएर के घिउ खाने त?
डाक्टर जस्तो मान्छे रक्सी खाने कुरा गर्छ, अनि देश कहाँ उँभो लाग्छ यार।
जिन्दगी उँधो लाग्ने बेला देश किन उँभो लाग्ने हो र?
गाइड साहेबले ठिक भन्नुभयो।
सालेहरू पानी पलेर यहाँ आएर बसिरहेको छ।
अब यहाँ नबसेर कहाँ गएर बस्ने त?
अनि तेरो ज्याउने समय यही हो।
नेपाली टाइम हो, त्यो पनि झल्लु दादा आफ्नै पाराको मान्छे।
हो हो, बल्ल थाहा भयो।
ल जाउँ भट्टीतिर।
जाउँ न त, जाउँ।
जाउँ जाउँ।
आयो झल्लु दादा।
आया नि, यो भुँडी पनि के साह्रो दुखेको नि। आया नि, बुढेसकालले नि यस्तो भयो कि के भयो होला नि मलाई भगवान्। आया नि, हुनु त के बुढी भन्नु, आँखाको नजर अहिलेसम्म घटेको छैन, सियोमा धागो उन्नु सकिरहेको छु।
के भयो आमा?
खै आज मलाई के भएको नि, हग्नु जान्छु पेट दुख्छ, यहाँ आएर बसे ढाड दुख्छ, आफैलाई अचम्म लागिरहेछ।
हजुर, बुढी हुनु भइसक्यो त्यसैले रोगले चापेको।
होइन, कसरी बुढी देखिएस्? ममा के काम छ र?
78 वर्ष भएको मान्छेलाई बुढी नभनी के भनिन्छ त?
अरू जे भन्नु मन लाग्छ भन्, तर बुढी चाहिँ नभन् है।
हस् हजुरआमा।
अहिलेका कट्टु लाउने तरुनी भन्दा म केमा कम छु र?
हो र हजुरआमा।
पख, म ढाड दुखेको दबाई लिएर आउँछु भित्रबाट।
अब जाँड खाइस् भने चाहिँ खानासाना बनाउँदिन नि फेरि।
खुरुखुरु आफ्नो काम गर्न, टाउको नदुखान।
होइन, मैले दुखाउनै पर्दैन नि, जाँडले दुखाइहाल्छ नि।
नो रक्सी I'm sexy, व्रत नबोले बोक्सी।
बाफ्रे बाफ्रे, इङ्ग्लिस पो छ त।
बोल्छु नि यार, सबै कुरामा पर्फेक्ट छु, तँलाई थाहा छैन?
छस् पर्फेक्ट।
जा खाना पका छिटो।
आरती तँसँग टाउको दुखेको दबाई छ?
आफ्नै यहाँ टाउको दुखेर ओ my God भइरहेछ, उसलाई चाहियो रे टाउको दुख्ने औषधि।
त्यो 5 रुपियाँको डाक्टरलाई भन्न।
त्यही डक्टरले दिएको दबाईले त पेट दुखिरहेछ।
My dear डाक्टरलाई नराम्रो नभन यार।
अँ, तेरो मात्रै छ नि डियर, त्यही डियरलाई गर्न त सेयर।
आलु हो र सेयर गर्नलाई, मान्छे पो हो त।
आलु मात्रै सेयर गरिन्छ त, भिन्डा काउली पनि त सेयर गर्न मिल्छ नि।
डाक्टर सिर्फ मेरो, अरू कसैको होइन।
टाउको दुखेको थाहा नपाउने डाक्टरले माया प्रेमको परिभाषा के बुझ्ला त?
पाहरूलाई किन बुझ्नु पर्यो?
मलाई बुझे भइहाल्यो नि।
खुस्किसकेछ यो केटीको त।
हो रहेछ।
आयो झल्लु दादा, आयो झल्लु दादा, आयो झल्लु दादा।
किन रोकेको पागल?
पागलले किन पागल? कस्तो पागल?
त पागल नै होस्, पागल नै रहन्छस्।
मै खुवाइदिउँला थुक्पा, तिमी देऊ न चुप्पा, मै तिर्दिउँला बिल, बुझिदेऊ न मेरो दिल।
बुझ्दिनँ त भाउजू, बुझ्दिनँ।
हो भने मरि लानु के छ र?
मरि लानु के छ? लाने भनेको याद र सम्झना मात्रै हो। एकचोटि पशुपतिमा जलेको लासहरूलाई हेर्नुहोस् त, मान्छेमा भएको घमण्ड र रिस एकैचोटि मर्छ।
चाँदनी, तिमीलाई लाग्छ होला म साँच्चै नै पागल हुँला, तर गलत। म सङ्घर्षको सिकारी, मायाको भिखारी। जीवनमा राम्रो नराम्रो काम धेरै गरेँ होला, तर मलाई गलत नसोच, म तिमीलाई साँच्चीकै माया गर्छु।
त जस्तो सडक छाप गुन्डालाई म कसरी माया गर्न सक्छु?
यो झल्लु मनको सफा छ, यसको मनमा पाप छैन।
मनमा मात्रै होइन, उसको तनमा पनि पाप छैन।
तपाईँले माया गर्यो भने यो मान्छे सुध्रिन सक्छ।
त साँच्चीकै सुध्रिन्छस्?
तिम्रो कसम।
के मागेको त मसँग?
त पनि खाइदिएन त एकचोटि।
खाइदे नि त, खाइदे।
उता जा साले, के गरेको यो?
राम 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 राम। कोही केटी नपाएर अब यसले केटालासँग पनि किस खान थाल्यो है।
बोलायो यो बोलायो।
चुप लाग साला हो, जतिखेर पनि खिल्ली उडाउन जानेको छन्।
औरत का चक्कर बाबु भैया, औरत का चक्कर।
हो भने यार, झन्न गाला डाम बनायो यार।
बोका पनि कति साह्रो बोका हो।
त्यही भने।
चार खुट्टाले हिँड्नु पर्ने दुई खुट्टाले हिँडिरहेछ।
भाइ भाइ छोडिदिए यस्तो कुराहरू यार।
ओइ झल्लु, तैँले डाक्टरलाई देखिस्?
तेरो डाक्टरले मलाई गोठालो सम्झिस् क्या हो?
गोठालो त होइन, गोठालो जस्तै देख्छस् त। रिस उठ्ने।
हाम्रो उठ्दैन, तेरो मात्रै उठ्छ।
ओ यार, मेरो झल्लुलाई गोठालो भन्ने होइन।
भयो क्या, छोड्दै छोड्दै। सिस्टर हो सिस्टर।
ओ मिस्टर, को सिस्टर? आरती हो आरती, चिनेनस्? जाब यो कुकुरको पुच्छर जस्तो कपाल पाल्नेलाई बोयफ्रेन्ड दे।
कुकुरको पुच्छर नभनेको त हुन्थ्यो, अब 1.5 लाख बनाउनु पर्यो।
बोनस 1.5 लाख। सुर्ती खाने पैसा होइन, कुरा गर्छ ठुलो।
सुर्ती खाँदै फुर्ती लाउने मान्छेलाई किन बोयफ्रेन्ड बनाउनु पर्यो त नि?
माया गरे पनि घृणा गर्ने पनि मैले मात्रै पाउँछु।
अनुहार हेर न अनुहार, पोल्दा पोल्दै उछिटेको लास जस्तो, दिमाग चाहिँ घाँस जस्तो।
दिमाग छ कडा, मान्छे छ तगडा, नबोल छाडा।
भात खाने पैसा कमाऊ, ठेला गाडा।
तैँले अहिले चाहिँ ठिक कुरा गरिस्, यो मान्छेलाई ठेला गाडामै सुहाउँछ, अनि त चाहिँ पानीपुरी बना।
अँ, त चाहिँ खान आइज न।
ल ल, तिमीहरू कारोबार सुरु गर।
हो भन्छ दादा, दिमाग छैन आडा।
दादा होइन बेबी, सादा हो सादा।
अलिकति राम्रो बनेर हिँड्नु नि, दुनियाँ केटीले हेप्न थाले।
केटीले हेपेको र पैसाले चेपेको कहिले नराम्रो हुँदैन।
ल ल, जेसुकै गर, भनेको लाग्ने होइन।
पारा को तपाईँ?
म परे हरुवा, डाक्टर किन सरुवा?
के सरकारी डाक्टर सरुवा नभएर तरकारी मास्टर सरुवा हुन्छ त?
म त कस्तो झुक्किएँ भने मेरो डाक्टर भनेको त अर्कै डाक्टर पो परेछ।
मान्छे चिन्नु पो पर्छ त, सिधै आँखा पो छोप्नुहुन्छ त।
छोपेकै हो आँखा, आफ्नो मान्छे लागे पाखा, तपाईँ पर्नुभयो डाँका।
नो डाँका नो पाखा, तिमी मेरो भतिजी म तिम्रो काका, कुरा गर्नु हुन्छ नि तरिका।
अनि एउटा कुरा सुनिस्यो न।
हजुर भनिस्यो न।
तपाईँ र म लभ गरौँ न।
नो लभ डाक्टरको जब, हावा कुरा हो नि सब।
त्यो जडिया सरुवा भएर के भयो, यता बढिया आइसक्यो।
मेरो जिन्दगी उस्तै उस्तै छ, बस फरक यति मात्रै, तेरो चार खुट्टा छ, मेरो दुई खुट्टा।
बल्ल त सुहायो, दुई खुट्टेसँग उत्पात भई केही छैन तेरो, जति सम्झाए पनि नलाग्ने यही साथी बना।
आमा, उत्पात त अब मचाउँछु।
चाँदनी, त्यो झल्लुको पछि नलागा जाँच त अनि।
म जसको पछि लागौँ तँलाई के को मतलब?
35 किलोको मान्छेलाई माया लगाएर यो 1 क्विन्टल मान्छेलाई हेला नगर क्या तिमी।
क्विन्टल होस् कि ग्राम होस्, मलाई के मतलब?
त्यो खसी बनाउँदा बिग्रेको बोको जस्तो मान्छेलाई माया गर्छु रे।
बोको भए पनि जे भए पनि ऊ मेरो मान्छे हो, तँलाई के को खसखस?
मैले सत्य कुरा गरेको, केटी त देख्नै हुन्न त्यसलाई, जसलाई पनि माया गर्छु भन्दै हिँड्छ।
झल्लुको नराम्रो कुरा लगाएर आफूले पट्याउन खोजे होला मलाई, सम्झिने।
पटिन्छौ भने ठिकै छ त, म त त्यही चाहन्छु।
उत्पातको टोली आयो लिएर नयाँ काण्ड, कोही बन्यो डाक्टर आज कोही बन्यो ब्रान्ड। गाउँभरि हल्ला चल्यो के भयो आज फेरि, हेर्दा हेर्दै हाँस्दै बसन् बुढा बुढी र केटा केटी। आउनुहोस् हेर्न हाम्रो उत्पात, दिनभरि हाँसो रातभरि बात। रिस र झगडा क्षणभरको मात्र, फेरि मिल्छन् सबै। यही हो उत्पात। उत्पात उत्पात आउँदैछ उत्पात, हाँसो रमाइलो खुसीको बरसात। उत्पात उत्पात हेरौँ सबै साथ,